तपाईँको अनुभव कस्तो लाग्यो यहाँ?
आउट अफ 10 म 8 दिन्छु।
आउटमा 10। त बिच जस्तो
चस्मा लगाएर त चकिलो देखिन्छ कि?
कहाँ हो खै, यहाँ त पारी देखिन्छ त सिधै। म त उहाँ
ल ल ल, अब हेर।
केही देखिएन।
हँ?
Hi guys, it's me Biren Shrestha. Back to back new vlog लिएर म आइसकेको छु र आज भने म चाहिँ सेन्ट्रल लन्डनको भित्रै नै रहेको आर्टिफिसियल बिचमा आएको छु, जुन एकदम बवाल रहेछ र बवाल रहेछ। म चाहिँ फर्स्ट टाइम आइरहेको छु होइन। कोही त एकजना दाई अनि भाउजू र शोभासित म आएको छु र शोभा त्यहाँ आउँदैको छ र बवाल लाग्यो होइन। र यसको भिडियोहरू कस्तो छ र यो कस्तो लागिरहेछ र कन्टिन्यू मेरो भिडियो हेर्नु होला। यसको फुल लोकेसन मैले तलको डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नु होला। र मेरो लङ टर्म पछि भिडियो आइरहेको छ र लाइक अनि सब्सक्राइब गर्न नछुटाउनु होला। र तपाईँ जति सब्सक्राइब गरिदिन्छ त्यही अनुसार मैले भिडियोहरू बनाउनुको लागि उत्साह जाँगर हुन्छ। र यो लन्डनभित्रै नै रहेको छ र आर्टिफिसियल बिच हो, त्यति ठुलो चाहिँ छैन होइन, तर घुम्न फिर्नको लागि यहाँ स्विमिङ गर्नको लागि चाहिँ ठिकै छ भन्नुपर्छ होइन। र यहाँ दुईजना म्याडम यहीँ हुनुहुन्छ। बवाल लागिरहेको छ, हेरौँ कन्टिन्यू अब बस्दाखेरि कस्तो फिल आउँछ, बोरिङ फिल आउँछ के हुन्छ। हामी ट्याक्क अब खाली ट्रेनमा ट्याक्क मजाले बस्नु पायो, किनकि ऐना जाँदा एकदम भिड थियो नि त। सो अहिले चाहिँ खाली ट्रेनमा मजाले बस्न सकियो। यता यता। घुम्न हिँड्ने कि भोक लागिहाल्छ है जहिले पनि है। एक्लै खाइरहेछ अनि फेरि मलाई चाहिँ कहिले पनि खाम भन्ने सोध्ने होइन। फाइनली हामी यहाँ चाहिँ रुइस्लिपमा आयो। पढ्न नि गाह्रो छ, अप्ठ्यारो अप्ठ्यारो होइन, खतरा देखिँदो रहेछ है यहाँ। नर्मली हामी बिच जानको लागि सबै बसमा भरियो। मिस्टर ह्यान्डसम सुदर्शन बराल, सुदर्शन थापा सहित हाम्रो टिम र पुरा बसभरि मान्छे कुरेर र यहाँ आइसकेपछि बल्ल मलाई के भयो भन्दाखेरि मान्छेलाई कुरेर लाँदो रहेछ कि जस्तो नेपाल बस पार्कमा जस्तो मान्छे कुरेर चाहिँ लाँदो, मान्छे भरेर मात्र लाँदो रहेछ। यता त साइडमा त राम्रो छ त यार।
के गर्ने अब?
फाइनली के लिडो अरे यो? Rice Lido, Rice Lido आयो।
Rice Lido,
हामी यता जाने,
यतै होला।
यतादेखि गइन्छ। फाइनली आयो। टिकटकमा देखे अनुसारको छ कि छैन भन्ने कुरा त अब यहीँ आएपछि थाहा हुन्छ होइन।
Rice mill,
टिकटकमा देखे अनुसारको राइस मिल म के अरे बुटोल के अरे तिलोत्तमा हो क्या, तिलोत्तमा राइस मिल हो क्या, त्यहाँबाट छिर्ने होला सायद।
rice mill Lido, तामलामा राइस मिल आइयो।
हेरौँ, हाम्रो टिम यत्रो टिम आएको छौँ सबै। आउन चाहिँ 4जना आएको, तर हामी चाहिँ बर्थडे छ 6-7 जना भयो। ठिक छ है।
छक्क देख्दैछु मैले लन्डन पुरा।
म चाहिँ दाई, म चाहिँ भाउजू, म भाउजू, म भाउजूको बुढा दाई।
फेरि कहीँ बस्ने तिम्रो ब्लगरहरू सब पुरा मलाई फेमस बनाइदियो।
दुई चार शब्द जाओस्।
दुई चार शब्दमा हामी चाहिँ अहिले राइस्लिप लिडोमा छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यसो सर र फेरो लाउने, त्यहाँबाट आएर फेरि बुट्टाको मुनि बस्ने।
त्यही हो,
त्यो हाम्रो चाहिँ आजको योजना चाहिँ त्यो छ, त्यति नै हो।
त्यति हो। ल धन्यवाद। भर्खरै आउनुभयो। के तपाईँ यहाँ पानी लिन गएको कि उहीँ मूलमा गएको यार? के पानीको प्राइस सुनेर तर्सिन उहीँ ढल्न कि अनि हेर्न जानु लामा?
फुलबाट पानी लिएर आएको, फुलबाट ढलिसकेको थियो, लेकिन अब के गर्नु,
पानीको प्राइस सुनेर ढलिसक्यो यार दाइ चाहिँ।
फेरि उभिएर आएँ।
मैले जुन दाई भनेको थिएँ उहाँ दाई चाहिँ उहाँ हुनुहुन्छ र उहाँ एकदम विशेष हुनुहुन्छ यो बिचमा लागि।
के बा के हो र?
मलाई स्विमिङ त आउँदैन तर म सिकाउँछु आज, केही छैन। कस्ट्युम ल्याउन सक्ने, कस्ट्युम ल्याउन। यो चाहिँ आर्टिफिसियल बिच हो यहाँ चाहिँ होइन, तर हरियाली राम्रै छ।
कस्ट्युम छ,
अब के गर्ने होइन, दाइलाई नि अब गाह्रो छ, के गर्ने होइन।
म केही बोलेन। ओ यहाँ हो।
यो ट्रेन चढ्ने हो कि हामी, यो ट्रेन चढ्ने हो यहाँ ट्रेन।
चढ्ने अहिले विशेष गरेर अहिले चाहिँ यो रेल चढ्न भनेर आएको हामीहरू।
विशेष मैले यो पनि देखिरहेको थिएँ, 3 पाउन्ड भनिरहेको थियो है टिकटकमा साथीहरूले चाहिँ। अब कति रहेछ अहिले चाहिँ हेरौँला ठ्याक्कै एक्चुअल रेट चाहिँ, तर राम्रो छ है, it's not bad के दाइ है।
राम्रो छ, 3 पाउन्डमा चाहिँ राम्रो छ, it's good offer.
कस्तो लाग्यो मेरो अफर, कस्तो लाग्यो तपाईँलाई? होइन तपाईँलाई आउने मन त थिएन है।
यो आउने मन थिएन।
यो चाहिँ हाम्रो चाइल्ड ट्रेन जस्तो छ कि के भन्छ यसलाई, यो चाहिँ सानो रहेछ होइन।
भने अब चाहिँ मिस्टर सुदर्शन
राम्रो थापाले ल्याएको तन्नामा हामी बसेर जुत्ता खोल्न पर्ने हो, तिमीले खोल्यौ?
रिल्याक्स होला नि।
खुट्टा बाफे गनायो क्या मेरो खुट्टा, मोजा पनि खोलिदिनु पर्यो। बिचमा आएर मोजा नखोले त के गर्ने हो। मिस्टर शोभा फोली, मिस्टर शोभा फोली, मिसेस वीरेन श्रेष्ठ रहेको छ।
के
म वाट्सएपमा हालिदिन्छु नि, के टेन्सन लिनु।
मेरो फोटो आइरहेको आइरहेन पुरै।
सबै आएको, सबै भिडै आइरहेको।
फोन चाहिँ बिचमा खाला बरु।
पिज्जा चाहिँ के के थियो क्या यार।
के हालत छ पिज्जाको। ओ my God,
ठिकै हुन्छ। अब छुट्टी कहिले हो? सन्डे पनि छुट्टी हुन्छ भन होइन तपाईँको त?
मेरो महिना म स्याटरडे काम गर्छु, म बिहान काम गर्छु, इभिनिङ त मेरो जहिले पनि छुट्टी हुन्छ कि।
अब अर्को भेट चाहिँ ग्रिनविच पार्क।
ओके
ए मेरो भएको ठाउँ जाने
मेरो अर्को ठाउँ जाउँ न त, रिचमन्ड पार्क, रिचमन्ड नयाँ ठाउँ।
के भएर? रिचमन्डमा चाहिँ एउटा भ्युइङ पोइन्ट पनि रहेछ, एउटा भ्यू पोइन्ट पनि रहेछ।
यहाँ राखेको छु।
हजुर आउँदैछु आउँदैछु। किन बजाउनु नयाँ अनि बुझ्ने माथि
लास्ट पिस छ यार,
है
यसमा राख्नु ल चिस। ओ यो चाहिँ हामीसँग दुईवटा भएको कारणले दुईवटा बुढाबुढीले चुरोट खानुपर्छ, माया बढ्छ भनेर।
आउँदैछु क्या, आउँदैछु क्या, 9 बजामा।
के हो
यो
काटेको के मिठै हुन्छ के?
के गर्नु के गर्नु पछाडि पछाडि
मिठो छ। तपाईँ कहाँ बुटोलै बस्नुहुन्छ? बुटोलमा त सहिलो छ मोमो खानु, यहाँ पो दुःख हो। चिल्ली चिकन चिल्ली भयो। ट्रेन छ पछाडि होइन, एलिजाबेथ लाइन चाहिँ होइन, त्यो जुब्ली पनि होइन, तर किड्स ट्रेन हो यो, यिनलाई युज हुन्छ, हामीलाई चाहिँ राखेको। यिनी स्विट 16, हामी चाहिँ कति स्विट दाइ उहाँ स्विट 40, म स्विट 20। आधा त छ नि ग्याप, यहाँ त कसरी दाइ हुन्छ हिसाबले। मिठो लाग्यो नि भाउजू पिज्जा यस्तै हुन्छ, सुरुमा मलाई मनै पर्थेन पिज्जा होइन।
स्यान्डविचहरू बनाएको पनि थियो, जो चाहिँ हामीले खाइसक्यो, त्यो चाहिँ भिडियोमा इन्क्लुड भइसक्यो। र बाँकी कुरा चाहिँ अब हामीले जति देखाउन मिल्ने देखाइयो। यो कस्तो छ, यो पनि खाइसकेको। अनि उहाँको इच्छा चाहिँ यो थियो। अब स्यान्डविच चाहिँ इन्क्लुड भइसक्यो भिडियोमै होइन, बाँकी कुरा चाहिँ हामीले यहाँ देखाएको छौँ। अब यसैलाई तपाईँले चित्त बुझाइदिनु होला। र बाँकीको यताको बिचको फोटो चाहिँ भ्यू दिनु हो मजाले। बिचको अलि रमाइलो भयो, जुत्ता हातमा साथी हो, ए हातमा जुत्ता साथी हो। अनि अब बल्ल बल्लमा यस्तो हिँड्न मजा आउँछ नि त। यसो यहाँ पानीमा नुहाउँ भनेको नुहाउनै मान्दैन, बिचमा आउने अनि नुहाउनै नमाने त के अर्थ भयो त होइन। सो त्यही भएर आर्टिफिसियल हो, त्यति ठुलो त छैन, पोखराको फेवातालभन्दा त सानै छ होइन। पोखराको फेवातालभन्दा सानो भए तापनि यो इन्भाइरोमेन्ट भयो भने चाहिँ मजा नै हुन्छ, घामसाम लगाएर होइन। तर पोखराको भन्दा त्यति ठुलो चाहिँ होइन यो। तर यदि यो ठाउँमा तपाईँ आउन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाँकी कुरा भिडियो हेर्दै गर्नु न, भइहाल्छ। यस्तै
आउने।
घुम्न चाहिँ बिचमा आएको छ, वेदर पनि राम्रो छ, तर साथीहरू चाहिँ यता शीतलतिर आएर छापे होइन। अब के गर्ने, यता साथी यता, आफू पनि अब एक्लै मन लाएर मात्रै पनि भएन होइन, गाह्रो छ। अब उता जाम भने मान्दैनन्, अब एक्लै पौडी खेल्न के जानु, भ्याउँदा चाहिँ फ्यातङ फ्यातङ उफ्रिने कुरा नि आएन। अब यता चाहिँ ल ल किन त ल मेरो प्यारी प्रेयसी,
जाम न त, मैले भिडियो बनाइदिन्छु क्या तिम्रो। ल
हजुर नजाने।
किन योगी आएर पनि त्यसरी घुमेन भने त के अर्थ भयो?
बिचमा जान पर्यो र
बिचमा होइन पानीमा जाऊँ, बिचमा नजाऊँ। ल तपाईँ दाइ र म जाऊँ, यसो हुँदा बनाइन्छ। बहिनी त जान्छन्, मैले के कसरी त बनाऊँ त त्यहाँ एउटा तानौँ यहाँ एकजना,
के भिडियो
त्यो कस्ट्युम लाउनुलाई तान्नुपर्छ क्या एउटा हुन्छ। लिएर गयो त घरमा कहाँ राख्ने, यो यहाँ भाडा महँगो चट्ने होइन, बस्नलाई अब कहाँ लिएर जाने, अब एउटा भएकोलाई निकाल्ने कुरा भएन। जम्मा अब आसाम आएर आइन्छ कि फेरि
कहाँ जाने के बनाउने, मलाई त अल्छी लागिसक्यो।
त्यहाँ गएर यसो एक दुईवटा भिडियो बनाऊँ, डान्स गरौँ, तिमीहरूमा नाचौँ। ल भाउजू बस्नु ल, एकछिन एकछिन बस्नु ल भाउजू। अब भाउजू जानु मान्नु होइन, अब उहाँ नमानी पनि यति तल आएको त यसो त जान त पर्यो। दायाँ बायाँ नहेर्ने दाइ तपाईँले। भाउजू भर्खर ल्याउनु छ नेपाल आएर,
म सिधा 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 हेर्छु ल, दायाँ बायाँ नहेरेर पनि म सिधा सिधा हेर्छु।
भर्खर भर्खर नेपाल आएर ल्याउनु छ, तपाईँले दायाँ बायाँ हेर्ने कामै नगर्नु।
म दायाँ बायाँ हेर्दैन, म चाहिँ यसो यसो।
यसो आँखा पनि चिलिङ्ग भयो भने अलिकति चस्मा सस्मा लाउनु पऱ्यो।
ल ल हुन्छ ल।
जो चस्मा लिएर आऊ, जो के आउँछ, जो दौडेर आऊ।
आइया।
चस्मा छोडेर आयो नि दौडेर। के कस्तो लागिरहेको छ भन्नु तपाईँलाई?
धेरै तातो छ यार,
तपाईँ फर्स्ट टाइम युके आएदेखि तपाईँ फर्स्ट टाइम हो बिचमा हो? यो बिचको बारेमा
रमणीय लगाइरहेको एकदम। यो चाहिँ राइस्लिपमा रहेछ होइन, धेरै आनन्दित छ, हजुरहरू पनि आउन सक्नुहुन्छ।
भनिदिनु न।
ट्याक्क हजुर चाहिँ राइस्लिप स्टेसनमा आउनुहोस्, त्यसपछि चाहिँ S13 Ruislip Lido भन्ने
लोकेसनहरू कसरी यताउति तपाईँको अनुभव कस्तो लाग्यो यहाँ?
आउट अफ 10 म 8 दिन्छु, 8 रेटिङ हजुर।
आउटमा 10, अब बिच जस्तो लाग्यो लागेन, तर यो आर्टिफिसियल
र आज चाहिँ विकेन्ड भएर पनि होला, ओभर क्राउडेड पनि छ।
आज विकेन्ड भएर अनि प्लस स्विट फ्राइडे भन्दा पनि स्विट सन्डे भइरहेछ आज चाहिँ होइन।
हजुरलाई हजुर चाहिँ अगर हजुरलाई चाहिँ मन पर्दैन, विकेन्डमा क्राउडेड मन पर्दैन भने हजुर चाहिँ विकडेजमा आउनु सक्नुहुन्छ।
त्यो पनि हो, तर बवाल छ है।
हो नि त।
यहाँ चाहिँ हाम्रो वरिष्ठ वीरेन ब्लग हुनुहुन्छ होइन। यहाँ चाहिँ हाइट नाप्न चाहिँ जानुभएको रहेछ, हाइट।
लुडो खेलेर बस्नु पऱ्यो। ए यो निक्लियो मेरो। 1 2 3 4 5। लुडो खेलेर बस्यो मजाले होइन। अब यहाँ साथीभाइलाई सबलाई यहाँ 10-10 पाउन्डको खेलेको छ। यिनीहरू 10, भाउजूको 10, दाइको 10, मेरो 10। मैले जितेँ 30 पाउन्ड आउँछ मेरो हातमा होइन। ए कता हौ?
3 चल्नु।
मेरो त खान मिल्दैन, मेरो खान मिल्दैन।
ल।
1 2 3 4 5 6। ए 1 2 3 4 5 भएछ, ठिक छ। मस्त घाममा बस्दा बस्दा थाकेर चाहिँ अलिकति हिँड्यो र अहिले हामी चढ्ने ट्रेन चाहिँ यो हो होइन।
हेर त्यसै
यो चाहिँ होइन यार, यो त सामान बोक्ने रहेछ, सामान बोक्ने रहेछ। केही छिन ट्र्याकिङ गर्न पनि सकिन्छ।
त्यो ब्याट्री पनि पर्सनल ब्याट्री पनि सकिन्छ अरे।
ब्याट्री सक्यो अहिले चार्ज गराउन केही टेन्सन छैन। वेट गरेर आएको छौँ। यो सानो छ यता मिस शोभा र हाम्रो मिस्टर सुदर्शन थापा र मिस होइन mister Virendra.
Miss Biren Shrestha.
अब यहाँ आउँछ। यो चाहिँ किड्स ट्रेन हो। त्यसमा चाहिँ हाम्रो स्विट 16, अन्डर 16 र अन्डर 13 दाइ।
12 inch gauge railway, Britain longest 12 inch gauge railway.
Okay,
यसको चाहिँ टिकट रहेको छ ओन्ली 3.5 वान वेको एडल्टको लागि।
वान
अनि हजुर टु वे आउन चाहनुहुन्छ भने हजुरको 5 पाउन्ड एक फेराको लागि।
5 पाउन्ड। यो कहिलेसम्म लाग्यो?
Single use whole day, single use है, फेरि मल्टी युज होइन, single use one time. That's it.
ठिक छ। This is nice, yeah,
Thank you. Nice,
nice price, sweet price, single ticket.
very sweet.
It's vlog. Thank you.
Is that going on YouTube?
हामी चाहिँ यहाँ लास्ट लास्टमा बस्ने, कत्रो कत्रो ट्रेन चढ्ने होइन, तर यो ट्रेन चढ्नुको मजा बेग्लै छ कि होइन। सो ऊ ल हामी यहाँ बस्छौँ है। त्यहाँ उता किन मुख गराउने, यता फर्किरहने हो नि त, बेला बेला यता उता फर्किन्छ होइन। यत्रो ट्रेन चढ्यो कति ठुल्ठुला होइन, तर यो ट्रेनको बेग्लै मजा छ होइन। पछाडि बुढाबुढीको मस्त छ नि, त्यही भएर तपाईँलाई यस्तो प्राइभेसी राखिदिएको क्या,
टिकट त
धन्यवाद छ हजुर।
त्यही भएर। के छ, कस्तो लागिरहेको छ?
बवाल लाग्दैछ।
बाबा लाग्दैछ चिल?
आज सन्डे भइया भोलि।
ठिक छ, राम्रो ल रेडी, यस रेडी।
रेडी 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 रेडी।
कत्रो कत्रो ट्रेन चढ्यो है यहाँ, सानो ट्रेन के।
Rice slip न rice mill, rice slip, rice mill video हेरिसक्यो र तल डिस्क्रिप्सनमा राखेको छु कहाँ हो लोकेसन, मजाले आउन सक्नुहुन्छ र मेरो मोबाइल।